स्वागत छ।
लु स्वागत छ सबैजनालाई।
ल गाइस, फाइनली मम्मी आइसक्नु भयो काठमाडौँ।
नफलेको रहेछ, रुख कसले लगाइदिने, यसो एउटा छोरी बसेको अलिअलि रहेछ, त्यही लिएर आएको। यहाँभन्दा त नभएको दुई चारवटा छ।
यति हो नि आमैले यत्रो म त्यो कति दिन भयो गाउँ बसेँ? 80 दिन बसेँ होइन?
अँ, 80 दिन बसेँ।
मङ्सिरको 18 गते गएको guys. Hey, what's up everyone, welcome back my another video. Guys, अहिले म छु ड्युटीमा र ड्युटीको पनि कुन ठाउँ भन्नुहुन्छ भनेदेखि चाहिँ अरे यो ठाउँ त मैले झम्सिखेल ठाडो ढुङ्गा भन्छ, यता छ ठाडो ढुङ्गा चाहिँ यतापट्टि हो होइन। जस्ट अहिले म ड्युटीमा छु अनि आज के छ स्पेसल भन्दाखेरि चाहिँ मम्मी आउँदै हुनुहुन्छ गाउँबाट गाइज। लगभग लगभग 80 दिनको बसाइपछि मम्मी गाउँबाट आउँदै हुनुहुन्छ अनि मम्मीलाई पिक गर्नको लागि चाहिँ म बेलुका साँझ जाँदैछु गाडी लिएर। अब गाडी लिएर जानको लागि त मैले ड्युटी पनि सक्नुपर्छ होइन। ड्युटी सक्नुभन्दा नि सरलाई म बाहिरै छोडिदिएर अनि म चाहिँ मम्मीलाई लिन जान्छु। मम्मी लगभग लगभग अब साँझ नै परेपछि आउनुहुन्छ होला। अनि I'm very excited mummy, किनकि गाउँबाट आउँदै हुनुहुन्छ धेरै टाइमपछि होइन। किनकि एक्लै त मेरो बिहा भएको थियो, अब आमा छोरा भएपछि मजाले भ्लगहरू पनि आउँछ गाइस है। माया गरिदिनु भने नबिर्सिनु होला। अहिले भनेदेखि लगभग लगभग हामी अब लाग्छौँ। गाइज, म त अहिले रुम जाँदैछु होइन, जस्ट अन the way छु, रुम जाँदैछु। रुम चाहिँ अब किनकि मम्मी त 6:30 बेलुकाको राति नै आउनु हुने भयो होइन। अनि अहिले नि त अब म के चाहिँ गर्ने त अब होइन, ड्युटी त सक्यो मेरो, अनि एकचोटि जानु पऱ्यो रुमतिरै होइन। अनि त्यस पछाडि एकछिन बसेर अनि त्यस पछाडि आउनु पऱ्यो। अब यो बाटोमा गएर उता बाटोतिरै कता अल्मलिएर बस्नु होइन। फेरि फेरि गाडीमा चार्ज पनि सकिन लाग्छ गाइस, 29% छ। गाइज, अहिले चाहिँ म मम्मीलाई लिन जाँदैछु होइन। अनि जस्ट म ग्वार्को चोकको जाममा छु। यहाँ अगाडि दुईजना दाइहरू सिलिन्डरमाथि बसिरहेछन् होइन। के भन्छ यो मान्छे, स्ट्रबेरी बेच्दै बेच्दै आएर रहेछ। क्यामेरा देख्ने बित्तिकै भागिदिएर भने के भन्छ भन्छ होस्। जस्ट मम्मी आइपुग्ने बेला भयो अरे, अनि आइजालु भनेर भन्नुभयो। अनि म यहाँ रुमबाट हिँडिसकेँ। अहिले ग्वार्को चोकमा छु। नेपाल थोक क्रस गरिसक्नु भयो अरे। अब मलाई त अलिक जाम हुन्छ, ढिलै हुन्छ, मम्मी चाहिँ चाँडै आइपुग्नुहुन्छ नि त उताबाट। सब फाइनली हामी मम्मीलाई सिधै भेट्छौँ है त। गाइज, म जडीबुटीको पुलमा आइसकिसकेँ है। अब म यहाँ आइपुग्ने बेला भयो अरे, मम्मी पनि जस्ट वेट गरिराख्नु यहाँ एकछिन। यो साइड चाहिँ बिल्कुलै जाम हुँदैन। यो पल्लो साइडको चाहिँ गाडी चाहिँ पल्लो पुलमा, पल्लो साइड चाहिँ गाडीहरू रोक्नुकै लागि बनाएको हो। गाइज, मम्मीले सामान त यत्रो लिएर आउनुहुन्छ। 1, 2, 3, त्यो झोला 4 5वटा राम्रो। खोल तान नि ढोका,
खोइ त खोली।
कसरी तान न। राम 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 राम। लु स्वागत छ काठमाडौँमा। पहिला चढ न अनि तान्ने ढोका। ल नहुँदा मम्मीले पनि जानिसक्यो। ल स्वागत छ। अलिक उज्यालो अनुहार त बनाइदेऊ।
लु स्वागत छ सबैजनालाई।
ल गाइज, फाइनली मम्मी आइसक्नुभयो काठमाडौँ। मैले रिसिभ पनि गरिसकेँ बस पार आएर। ओहो, सिट बेल्ट त लाउनुपर्छ नि त। अब सिट बेल्ट लाउन पनि बिर्स्यो होला।
अब नलाउनु भनेको,
लगाउनु पर्छ सिट बेल्ट त। के हो यो?
चिज बोलो।
मलाई ल्याइदिए त होइन नि।
अँ, तिमीलाई नि ल्याइदिएको खाऊ।
ल धन्यवाद। सिट बेल्ट लाउन आउँछ होइन, त्यतिबाट हो त्यसरी नै। गाइज, मम्मी सिट बेल्ट लागेर है ल।
आहा, भयो भयो भयो।
खोइ त अल्झौ त तिमी अब।
ए अल्झे।
अँ, मम्मीले सिट बेल्ट लगाएको अरे, पासो लगाएको जस्तो लाग्यो। ल कहाँ यो कम्मरमा ऊ यसरी लाउनु पर्छ र नि। जस म सिकाइदिइहाल्छु नि त आमैलाई होइन। त्यो पाता माथिबाट नि हो कि हात छिराउनु हो एउटा, यो बिचमा हो यसरी। अब यति भएपछि जाने नि अर्कोचोटि। लु त यस्तो अलिक खप्लो ल। ल कताबाट जाने गाइस? बस यो जो जडीबुटीको बस पार हो, पुरै प्याकम प्याक। ल गाइस, सामान म आमालाई लिएर पनि रुममा आइसक्यो। अब भनेदेखि यहाँनिर कहाँ चक्कु देखा त सामान खोल्नु पर्ने,
सामान खोलेर
अब के के लिएर देखा त यहाँ केही थाहा छैन। खोल न खोल,
बोरा डाङ्ग्रो उज्रिया छ नि।
के गरी लिएर आएको त कसेर। गाइस, गाउँबाट सामान ल्याउँदाखेरि चाहिँ युनिक तरिकाले नै आइपुग्छ। यहाँ बसमा राख्न ठाउँ हुँदैन, अनि त्यो प्यासेजमा राखिदियो होइन, त्यहाँ बसको सबैले किल्ची र ढुक्को सामानहरू ल्याउनै गाह्रो। यो के के हो यो? पोकै पोका भारी भारी छ। म त के हो यो त बसाइ पुरै बसाइ सर हो क्या गाउँबाट। तर दुई
अब गाउँबाट बसै सर्नु परेन त अनि। अब गाउँमा बस्दा उही खायो, खाइ नसकेको यहाँ ल्यायो।
यस्तो छ नि त। अन्त गाउँबाट दुई बोरा सामान ल्याउँदैमा कहाँ गाउँ घरमा रित्तिन्छ र होइन।
तैपनि सामान चाहिँ टन्नै लिएर आउनु भएको मम्मीले योपालि चाहिँ। एक चिज देखाउँछु म तपाईँहरूलाई। यो तपाईँहरूले चिन्नु नै भयो होला होइन। यसलाई चाहिँ के भन्छ मम्मी? इस्कुसको जरा होइन? इस्कुस करेलाको जरा हो यो चाहिँ। अनि यो इस्कुस पनि छ। यो त फेरि के खालको इस्कुस हो त? यो त यत्रो ढुवाङ छ, यो केले खाएको यस्तो? यता त राम्रै छ। अर्को पनि छ। यो चाहिँ के हो अनि फेरि?
त्यो चाहिँ सकरखण्डको स्यान्तेरे।
यो कसले खान्छ यो स्यान्तेरे?
ए, यताउता पाहुनाले खान्छ।
ए, कसलाई ल्याइदियो? यहाँ के छ ल? गाइस, इस्कुस त यो कहिले खानु यो? उसिनेर खानु?
अब उसिनेर खान्छ, तरकारी त खाइँदैन।
अब यो हाकिम साहबलाई लगिदिनु भने फेरि हाकिम साहब रिसाउँछन्। आश हुँदो रहेछ फेरि, जहिले मैले केही ल्याएँ भने, गाउँबाट केही ल्याएँ भनेदेखि म सरलाई पनि लगिदिन्थेँ, सर र म बाँडेर खान्थेँ नि त। अनि म मम्मीलाई लिनु जानु छ गाउँबाट, मम्मी आउँदै हुनुहुन्छ भन्यो भने सर पनि एक्साइटेड हुनुहुन्छ कि केही त ल्यायो यसले भन्ने हुन्छ नि त। अब आमामामा, यो त अब यो के कुहिहाल्छ? अब यो डस्टबिनमा हालेर त फालिदिनु होला। राम राम गाइस, इस्कुसको जरा त यो त कम्ता चिज हुन्छ त। अँ, सालदिनलाई चाहिँ केही पनि ल्याएन भने त्यो उखोला त मम्मी। ल गाइस, यहाँ मम्मीले सकरखण्ड इस्कुसको
इस्कुसको जरा ल्याइदिएको छु।
गाउँबाट कसैले?
गाउँबाट नफलेको रहेछ, रुख कसले लगाइदिने, यसो एउटा छोरी बसेको अलिअलि रहेछ, त्यही लिएर आएको। यहाँभन्दा त नभएको दुई चारवटा छ, दुई चार।
यति हो नि आमैले यत्रो म त्यो कति दिन भयो गाउँ बसे? 80 दिन बसेँ होइन?
अँ, 80 दिन बसेँ।
मङ्सिरको 18 गते गएको गाइस।
19 गते।
18-19 गते गएको, अहिले माघको पनि यहाँनिर अहिले पहिलो हप्ता कटिसक्यो, 9-10 गते भइसक्यो।
आज 9 गते।
9 गते भइसक्यो भनेपछि मम्मी त अराउन्ड कति वर्ष थियो अनि यत्रो पछि आएको, अनि केही न केही त हुनु पऱ्यो। यहाँ के छ अब? यो पनि त खोल्ने होला। भद्रगोल हुन्छ अब फेरि रुममा सामान ल्याएपछि। ओहो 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 ओहो, के हो यो? बट्टै बट्टा छ त गाइस यो भित्र त। के छ?
अरू त नखोल्नु, म दिदी।
के छ त्यसमा अरू?
छ, के के छ दालहरू।
यो चाहिँ खोल नि त हेरौँ। अलिक तिमी चाहिँ यता आऊ।
लप्सीको अचार।
लप्सीको अचार।
यो पनि बहिनीले नै पठाइदिएको लप्सीको अचार।
Oh my God, thank you रोजिनालाई।
यो यहाँ लोकल भालेको मासु पठाइदिएको बहिनीले नै।
अब त्यही यो गाइस, अब लप्सीको अचार र लोकल भालेसँग चाहिँ चामलको भात खायो भने त कस्तो हुँदो रहेछ। मम्मीले ल्याउनु भएको यहाँनिर एकदमै हुन्छ नि छिप्पिएको भाले अरे होइन, यस्तो बनाएर ल्याउनु भएको रहेछ। अब यसलाई चाहिँ मजाले मरमसालै हालेर नि पकाउनु पर्छ अरे। दुई सिठी हाल्नु हुन्छ? दुई सिठी हाल्छु म यसलाई एकदम कडक पारेर। प्याज स्याज हालेँ यहाँ। ल गाइस, फाइनली रेडी बनाएँ मैले खाना। यहाँ मासु भइहाल्यो गाइस। ओहो, कति थोरै देखिएको कि मैले थोरै हालिदिएँ तिमीलाई। यो लप्सीको अचार गाइस, यहाँ बिहानको मैले अचार पनि बनाएको थिएँ। ल ल ल, यहाँ आलु पनि छ। सुरु गरौँ, सुरु गरौँ, सुरु गरौँ। लोकल भाले पो हो त गाइस यो त। ओहो, पहिला मासु चाखौँ है गाइस। दुई सिठी लगाएको। लोकल भने लोकल हो। दामी मिठो छ। मम्मीलाई त गाडीले उफारेर गाइस गल्नु भयो। अब खाना खाएर छु त।